र आठ दलीय गठबन्धन, एमाले गठबन्धन, राष्ट्रपतिको निर्वाचन, मुलुक अब कता जान्छ भन्ने बारेमा आज हामी विशेष बहस गर्दैछौँ। र हाम्रो बीचमा विभिन्न पार्टीका नेताहरू आउनुभएको छ। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठजी, माओवादी केन्द्रका नेता रामनारायण बिराडीजी, एमालेका नेता माधव ढुङ्गेलजी र अन्य पार्टीका नेताहरू पनि आउँदै हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र म जनता समाजवादी पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री राजेन्द्र श्रेष्ठजीलाई समग्र रूपमा अहिलेको अवस्थाको बारेमा, आठ दलीय गठबन्धनको बारेमा, राष्ट्रपतिको निर्वाचनको बारेमा र सत्ता गठबन्धनको बारेमा महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। उहाँ सुरुदेखि नै पाँच दलीय गठबन्धनको पक्षमा हुनुहुन्थ्यो, चुनाव अघि पनि चुनावपछि पनि उहाँ एक्लिनुभयो पार्टीभित्र, तर अहिले उहाँले जे भनेको त्यही भएको छ। राजेन्द्र श्रेष्ठजीले।
यस रिपोर्टर्स क्लबका संयोजकज्यू, पार्टीका नेताज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सबैमा मेरो हार्दिक अभिवादन छ। आज यस रिपोर्टर्स क्लबमा आएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म रिपोर्टर्स क्लबलाई सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको राजनीतिमा सबैभन्दा दुःखद कुरा अवसर र फाइदाको राजनीति नै धेरै हुँदै गयो, जसको कारणले गर्दाखेरि निर्वाचन अगाडि वा निर्वाचन पछाडि समीकरणहरू फेरबदल हुँदै आउने त्यो प्रक्रियाहरू भयो। वैचारिक राजनीतिक रूपमा कस्तो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने बहस अझै जारी छ जस्तो लाग्छ मलाई। नेपालमा लोकतन्त्रको आन्दोलन समय समयमा धरापमा पर्न गयो। 60 सालमा परिवर्तन भयो, 17 सालमा गयो, त्यसपछि फेरि चाहिँ ठुलो जनआन्दोलन पश्चात परिवर्तन भयो र 46 सालको परिवर्तन पछि फेरि 58 सालसम्ममा फेरि लोकतन्त्र समाप्त भएर प्रतिगामी कदम चालियो, एक किसिमको फौजी काण्ड नै भए र त्यस पश्चात फेरि जनक्रान्तिको माध्यमबाट हामी अहिलेसम्म अग्रसरता लिएर अगाडि बढेकै छौँ। त यसरी सकारात्मक विकास र नकारात्मक विकास, लोकतान्त्रिक आन्दोलनका दुईटा चाहिँ पक्षहरू सधैँ देखा पर्यो र अहिले फेरि पनि त्यस्ता केही समस्याहरू ल्याउने प्रयत्नहरू भएका छन्। अँध्यारा कोठाहरूमा षड्यन्त्रहरू सुरु भएको छ, कसैले मेचीकाली यात्राहरू गरिरहेका छन्। फेरि पनि हिजो जस्तै 17 साल जस्तै 58 साल जस्तै अहिले प्राप्त उपलब्धिहरूलाई समाप्त गर्ने षड्यन्त्रहरू भइरहेका छन्। तर अबको राजनीति, यो परिवर्तनको राजनीति दिशा अब कसैले पनि रोकेर कसैले फेरि उल्टाउँछु भनेर उल्टाउन सक्दैन। जतिसुकै बाबाजीहरू आएर फेरि पनि हिन्दू राज्य चाहियो, फेरि पनि राजतन्त्र फर्काउनुपर्छ भन्ने खालका दृष्टिकोणहरू राखे पनि नेपालभित्रका प्रतिगामी, पुनरुत्थानवादी वा नवसम्वर्धनवादीहरू जसले प्रयत्न गरे पनि आजको नेपाली चेतनाले अब त्यो सम्भव छैन। र नेपालमा वैचारिक सैद्धान्तिक राजनीतिले एउटा गोरेटो लिनै पर्छ। अघि ऋषिजीले भने जस्तै जुन बेला पाँच दलीय गठबन्धन भत्काउँदै थियो र त्यो बेला पनि म पाँच दलीय गठबन्धनको सचिवालयको प्रतिनिधिको नाताले पनि मैले त्यति बेला पनि धेरै यो जोगाउनुपर्छ भन्ने विचार राखेको थिएँ र आन्तरिक रूपमा आफ्ना पार्टीहरूमा पनि आफ्नो अन्तर सङ्घर्षहरू भइरहेका हुन्। र मैले ऋषिजीले निर्वाचनकै दिन, जुन दिन म यो हाम्रो चाहिँ यो उम्मेदवारी दर्ताको दिन थियो, त्यही दिन पनि मैले इन्टरभ्यू दिएको थिएँ र पाँच दलीय गठबन्धनको ऐतिहासिक आवश्यकता अझै छ, र पाँच दलीय गठबन्धन तोडिनु हुन्न थियो भन्ने मत राखेको थिएँ, जबकि पाँच दलीय गठबन्धनभित्र खटपट सुरु भएर केही समस्याहरू आइसकेका थियो। र पछाडि पनि मैले नेपालमा राष्ट्रिय स्वाधीनता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सुशासन र सदाचार र त्यसरी नै यो गणतन्त्रात्मक व्यवस्थालाई अझ सुदृढ गर्दै, थप सुदृढ गर्दै, कार्यान्वयन गर्दै उपलब्धिहरू हासिल गर्ने, अपूर्णताहरूलाई पूर्णता दिने यो काम गर्न बाँकी नै भएकोले जुन ऐतिहासिक आवश्यकताले पाँच दलीय गठबन्धन बनेको थियो त्यसलाई चाहिँ फेरि पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा म दृढतापूर्वक उभिएकै थिएँ। भट्किएको बेला पनि एक्लै पनि त्यसको पक्षमा म उभिएको हो र अहिले फेरि पनि त्यो पुरानै गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले अहिले पुनः पाँच दलीय गठबन्धनकै जगमा उभिएर त्यति बेलाको जुन कमन मिनिमम प्रोग्राम, साझा न्यूनतम कार्यक्रम हो, जुन मैले आफैले त्यसलाई ड्राफ्ट पनि गरेको थिएँ र त्यही मान्यतामाथि उभिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रष्टका साथ राखेका छौँ। र सामान्यतः सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, संविधान र लोकतन्त्र यी सबै कुराहरूलाई जोगाएर जानका लागि अब फेरि यो राष्ट्रपतिको निर्वाचन सँगसँगै नयाँ समीकरणको रूपमा अगाडि बढ्ने कामहरू सुरु भएको छ र पुरानो पाँच दलीय गठबन्धनको जगमा अब नयाँ ढङ्गले फेरि समीकरण बन्ने काम जुन भइरहेको छ त्यसले चाहिँ नेपालको राजनीतिलाई अब परिवर्तनको दिशामा अगाडि बढाउने कुराहरू भएको छ। यसका लागि नेकपा माओवादी केन्द्र, त्यसरी नै जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तीनवटा पार्टी मिलेर समाजवादी मोर्चाको पनि घोषणा हुँदैछ र त्यसका लागि हामी गृह कार्यमा छौँ। र तीन दलको समाजवादी मोर्चा सँगसँगै नेपाली काङ्ग्रेससँगको सहयात्रा हिजो 7 दल र कङ्ग्रेस भनेर 46 सालमा वाम मोर्चा र नेपाली कङ्ग्रेसको बिचको सहकार्य भने जस्तै अहिले फेरि समाजवादी मोर्चा र कङ्ग्रेस बिचको सहकार्य पनि हुन्छ र त्यसरी नै अहिले 8 दल बसेर राष्ट्रपतिको निर्वाचनमा हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ र यो 8 दल बिचको सहकार्य राष्ट्रपति निर्वाचनसम्म अहिले सीमित छ र त्यसलाई भविष्यमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पाँच दलीय गठबन्धनको जगमा त्यसका चाहिँ वैचारिक आधारमा उभिएर अब नयाँ ढङ्गले सबै अग्रगामी परिवर्तनका पक्षधर शक्तिहरूलाई समेटेर जानुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। यिनी कुराहरू अहिलेको राष्ट्रिय राजनीतिका मुख्य विषयहरू हुन् भन्ने कुरा राख्दै मेरो आफ्नो छोटो भनाइ म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much Rajendra श्रेष्ठज्यू, जनता समाजवादी पार्टीका वरिष्ठ नेताज्यूलाई धेरै धेरै धन्यवाद। अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे पनि आइसक्नु भएको छ। म माधव ढुङ्गेललाई एमालेका नेतालाई समय दिन चाहन्छु। अब तपाईँहरूले सुभाष चन्द्र नेमाङलाई उठाउनु भएको छ, जित्ने आधार के छ?
सबभन्दा पहिले संसदमा जुन खालको प्रतिनिधित्व हामीले देखिरहेका छौँ र संसदको प्रतिनिधित्व राजनीतिलाई स्थिरता दिने अङ्कगणितमा छैन र अहिले जुन खालको पोलिटिक्स हामी अस्थिरताको एउटा अवस्था देखिरहेछौँ त्यो संसदको कम्बिनेसन अथवा संसदको प्रतिनिधित्वको परिणाम हो भन्ने लाग्छ। अर्को कुरा, एउटा सहकारी र एउटा संस्कृति डेभलप गर्ने र आइडियोलोजिक हिसाबले एउटा फ्रेममा ढाल्ने प्रयासस्वरूप पछिल्लो गठबन्धनको आरम्भ भएको थियो। कमरेड प्रचण्ड सहारा नपाएर केपी ओली बाटोमा सहारा खोज्न जानुभएको थियो। केपी ओलीले सहारा दिनुभयो, हुनुहोस् तपाईँ प्रधानमन्त्री।
भनेको त्यति हो। पुस 10 मा गरिएको सहमति सम्झौता जे थियो नेकपा एमाले त्यो सम्झौतामा अहिले पनि कायम छ। कार्यकारी प्रमुख माओवादीको तर्फबाट भएपछि राष्ट्रपति एमालेलाई को प्रस्तावमा बनाउने, किनकि राष्ट्रपति कुनै पार्टीको त हुँदैन, त्यसले राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुराको सहमति थियो। अब रातारात कमरेड प्रचण्डको रङ फेरिएको छ। अब यो रङ कति छिटो र यो एउटा अचम्मित ढङ्गले उहाँको जुन खालको चाहिँ रूपान्तरण देखिएको छ, त्यसले नेपालको राजनीतिलाई कहिले पनि स्थिर हुन दिँदैन। न विचार बाँच्छ, न मान्यता बाँच्छ, न त्यो जनयुद्धको संस्कृतिको रक्षा हुन्छ, जो त्यो युद्ध लडेका नेता कार्यकर्ताको चाहिँ सम्मान हुन्छ। कुनै हिसाबले पनि कमरेड प्रचण्डले गरेको जुन खालको व्यवहार छ, त्यो व्यवहार कुनै पनि आदर्शलाई आत्मसात गर्ने खालको छैन। त्यसले एउटा विचारको गिजोल दिने, गिजोलेर विचारहीनताको प्रश्रय गर्ने खालको बाटोतिर देशको राजनीतिलाई लाने प्रयास हुँदैछ। प्ले गर्ने, अहिले बोलेको कुरा अहिले एकैछिनमा चेन्ज गर्न सक्ने मुलुकको कार्यकारी प्रमुख अथवा मुलुकको प्रमुख कसरी देशले पचाउन सक्छ होला? त्यसबाट यो देशले के रूपान्तरण खोज्छ होला र त्यो त्यस्तो व्यक्तित्वबाट देशको रूपान्तरण अथवा हामीले खोजेको लक्ष्य कसरी पुरा हुन सक्छ होला? छिन छिनमै परिवर्तन गर्ने। भलै अहिले उहाँले इन्टरनल बसाइमा भनिरहनु भएको छ म ठुलो दबावमा परेँ। के हो दबाव? यो सार्वभौम राष्ट्र नेपाल हो। कसैले दबाव दियो? कुनै अन्तर्राष्ट्रिय दबाव आयो कि राष्ट्रिय दबाव आयो? उहाँले त्यो दबावको कुरा गरिरहनु भएको छ। जुन खालको अहिले देखिएको राजनीतिको अस्थिरता र यो स्थायी रूपमा राजनीतिलाई घिचोल्ने र एउटा अस्थिरतातिर मुलुकलाई लाने प्रयास भएको छ, म यसप्रति खेद प्रकट गर्न चाहन्छु। नम्बर 1। दोस्रो, कमरेड प्रचण्डले आफूसँगै, आफ्नो स्वार्थसँगै, आफ्नो पावरको इनिङसँगै आफ्नो कार्यकर्ताको पङ्क्तिको आदर्श र मूल्यलाई समाप्त गरिदिँदै हुनुहुन्छ। त्यसर्थ म यो मिडिया मार्फत सिङ्गो देशभर नेकपा माओवादीका निष्ठावान कम्युनिस्ट विचार बोक्ने आन्दोलन प्रेमी नेता कार्यकर्तालाई एकपटक गम्भीरतापूर्वक चाहिँ यो ध्यानाकर्षण गराउन चाहन्छु। अब नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो भनेर फेरि पटक पटक भनिरहनुपर्छ र कमरेड राजेन्द्र श्रेष्ठले समाजवादी मोर्चा बनाए नि, 10वटा 5वटा दल बनाए पनि अब कम्युनिस्ट आन्दोलनको केन्द्र नेकपा एमाले हो भन्ने विषयमा यो देशमा कहीँ कन्फ्युजन छ र? छैन भने यो कुरी टुकडी बनाएर बस्नुको कुनै आवश्यकता छ जस्तो लाग्दैन। त्यसर्थ यसलाई एउटा एकीकृत मोर्चामा लाने र अब बिग्रिएको राजनीतिक संस्कारलाई सही ट्र्याकमा हिँडाउने कुरा नै हामी सबैको बल हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
त्यसो भए ठ्याक्कै मलाई
अब राष्ट्रपतिको सवाल, ठ्याक्कै राष्ट्रपति हामीले अगाडि सारेको पात्र संविधान सभामा सबैभन्दा राम्रो भूमिका निर्वाह गरेको, मध्यस्थता पनि गर्न सक्ने, संयोजन पनि गर्न सक्ने, सिङ्गो देशको साझा व्यक्तित्वको रूपमा आफूलाई खडा गर्न सक्ने त्यो योग्यता प्राप्त गरेको र त्यो व्यवहारले प्रमाणित गरेको व्यक्तित्व सुभाष नेम्वाङ नेकपा एमाले राष्ट्रपतिको लागि अगाडि सारेको छ। मलाई लाग्छ आज प्रत्येक मान्छेलाई जनताको तपाईँ परीक्षण गर्नुभयो भने, जनमत सङ्ग्रह गर्नुभयो भने सुभाष नेम्वाङको 90% मत आउँछ भन्ने कुरा मलाई विश्वास छ। त्यो व्यक्तित्व नेकपा एमाले अगाडि सारेको छ। यो कुनै व्हिप लाग्ने चुनाव होइन। कङ्ग्रेस, माओवादी सबै राजनीतिक दलका सांसदहरूले भोट हालेर विजयी हुने राष्ट्रपति, यसलाई व्हिप लाग्दैन र सबैको त्यहाँ मत रहन सक्छ। र अहिले पनि हामीलाई के विश्वास छ भने फागुन 25 एउटा नयाँ चमत्कारका साथ सभामुख, सफल सभामुख, एउटा योग्य व्यक्तित्व र एकपटक मधेस, एकपटक महिला, एकपटक यो आदिवासीहरूको देश, जनजातिको मान्छे राष्ट्रपति भएको नेपाली जनताले हेर्न चाहेका छन्। किनकि कार्यकारी प्रमुख र अरू ठाउँहरूमा ब्राह्मण क्षेत्रीयहरूकै बाहुल्यता छ र सिङ्गो एउटा अलङ्कारिक र एउटा चाहिँ व्यक्तित्वको हिसाबले पनि त्यो आदिवासी समुदायको एउटा चाहिँ प्रतिनिधित्वको हिसाबले सुभाष नेम्वाङ त्यो हिसाबले पनि एउटा योग्य पात्र हो। उहाँको व्यवहार र उहाँको भूमिकाको हिसाबले पनि योग्य पात्र हो र उहाँको क्षमताको हिसाबले पनि योग्य पात्र हो भन्ने हाम्रो प्रस्तावसहित मलाई लाग्छ फागुन 25 नेकपा एमाले अगाडि सारेको सुभाष नेम्वाङको विजय हामीले नजिकैबाट हेरिरहेछौँ र राजनीतिमा एउटा त्यो निर्णय, त्यो परिणाम पक्कै आउनेछ भन्ने हाम्रो विश्वास। यसर्थ
जस्तो माधवजी, मतभारको कुरा गर्ने हो भने 8 दलीय गठबन्धनसँग करिब करिब 32,000 मत छ, एमालेसँग 15,000 मत छ, अनि त्यसमा तपाईँहरू कसरी चमत्कार गर्नु?
है, पहिलो कुरा त सहमति सम्झौता यो अब एक हप्ता 10 दिनसम्म कति कायम हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? आजको आजै मान्छे परिवर्तन हुन्छ, चेन्ज हुन्छ भन्ने कुरा त देखिसक्नु भएको छ त।
त्यो सम्झौता भत्काउने एमालेको तयारी छ, गठबन्धन
त्यो स्वाभाविक छ। नेकपा एमाले त एमाले गठबन्धन भत्काउँछ, आफ्नो नेता चाहिँ अगुवाईमा नयाँ सरकार बनाउँछ, नयाँ सरकार आफ्नो अगुवाईमा बन्न सकेन भने आफूले बनाएर अरू कसैलाई अगाडि सारेर बनाउँछ, सकेन भने यी शानदार प्रतिपक्षमा बस्छ।
गठबन्धन भत्काउँछ।
एमालेको कुनै लाइनमा कुनै कन्फ्युजन छैन, हामी स्पष्ट छौँ। तर हामीले चाहेको चिज के हो भने पछिल्लो चरणमा राजनीतिको शुद्धिकरण चाहेका थियौँ र शुद्धिकरणको यात्रामा राजनीति अगाडि बढिरहेको बेला कमरेड प्रचण्डको भूमिकाले फेरि राजनीतिलाई दूषित र जनताको बिचमा वितृष्णाको एउटा चिज बनाउने भयो। त्यति मात्रै कुरा हो। यो एक हप्ता 10 दिनभित्र हामीले सोचेको अहिलेको यो गठबन्धन कायम हुँदैन र त्यो भित्र व्हिप लाग्दैन, व्हिप भोट हाल्ने मतदाताले व्हिप मान्दैनन्, किनकि यो लाइन बसेर भोट हाल्ने भोट चुनाव होइन, यो गोप्य मतदान हो। त्यो गोप्य मतदान पक्कै पनि त्यो योग्य पात्रमाथि हुनेछ भन्ने विश्वासका साथ हाम्रो यो प्रस्ताव हामीले अगाडि सारेका हौँ।
Thank you sir.
धन्यवाद।
अब म रामनारायण बिहारीज्यू, माओवादी केन्द्रका प्रभावशाली नेता।
गठबन्धन भएको छैन नि अहिले। सबैलाई नमस्कार, नेताजीहरूलाई र यता पत्रकार साथीहरूलाई। वास्तवमा कोही हाम्रा होइनन्, हामी कसैका होइनौँ। हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो। यो सिद्धान्त अनुसार राजनीति चल्छ, त्यो गाह्रो छ। यो त राजनीतिभन्दा परको विषय हो। त्यसो भएको हुनाले राजनीति अहिलेको सिचुएसन, वर्तमान परिस्थिति अनुसार हुन्छ। ल एकछिनको लागि हामीले कल्पना गरौँ, प्रचण्डले कङ्ग्रेससँग सहमति नभएपछि प्रधानमन्त्री नेपालमा खाली हुन्थ्यो। काङ्ग्रेसले प्रचण्डलाई बनाउन मानेन, प्रचण्ड प्रधानमन्त्री हुनु भएन भने नेपालमा प्रधानमन्त्री खाली हुन्थ्यो? हुँदैन थियो। अर्को प्रधानमन्त्री हुन्थ्यो। के गरी हुन्थ्यो? जसरी प्रचण्ड भएको थियो त्यसै गरी हुन्थ्यो। जसरी प्रचण्ड विभिन्न थरी मिलाएर हुनुभयो नि, अब त्यस्तै नेकपा भन्ने पार्टी जन्मिया तपाईँहरूलाई थाहा थियो। त्यो पार्टी अहिलेसम्म भइरह भए नेपालमा राजनीति कहाँ पुग्थ्यो? त्यो पार्टी किन भत्क्यो, कसरी भत्कियो, कहाँबाट सुरु भयो? हाम्रोले प्रतिगमन भन्ने शब्द प्रयोग गर्यौँ। किनभने प्रतिनिधि सभा विघटन गर्नु यो देशको निम्ति अभिशाप थियो। प्रतिनिधि सभा विघटन गर्नु प्रतिगामी कदम थियो। अझ पनि त्यसलाई पत्यार नगर्ने, अझ पनि त्यसलाई आत्मसात नगर्ने, अझ पनि प्रायश्चित नगर्ने, अझ त्यसैलाई धौधौँ बनाएर मैले गरेको ठिक छ भनेर हिँड्ने, यस प्रकारको कार्यले गर्दा सरकार बनिसकेपछि पनि धर्म धर्म भइरह्यो। राष्ट्रिय सहमति चाहियो भन्ने कुरा गलत हो। एक्लैले सरकार बनाउन सक्छ? अहिले ओलीजीलाई सरकार बनाउनु ल बनाउनु भन्नु भने एक्लै बनाउनु हुन्छ? अर्को उनीहरू संयुक्त चाहिँ पार्टी मिल्नु पर्दैन थियो? पर्थ्यो नि। त्यस कारणले ओलीजीले जसरी सरकार बनाउनलाई धेरै पार्टी मिल्न पर्थ्यो, प्रचण्डले सरकार बनाउन धेरै पार्टी मिल्न पर्यो। अब झगडा कहाँबाट सुरु भयो भन्दा, तपाईँहरूले सुनिसक्नुभयो, आफ्नै क्याबिनेटले आफै सहभागी भएर जनयुद्ध दिवस सर्वसम्मत पारित भयो। एमाले विरोध थियो, तर ओलीजी पर्सिपल्ट के भन्नुहुन्छ? अनि को अस्थिर रहेछ? ओलीजीले के भन्नुभयो पर्सिपल्ट? त्यो त अपराध दिवस हुनुपर्थ्यो, त्यो कताबाट भयो जनयुद्ध दिवस। यो मैले भने कि ओलीजीले भने? अस्थिर म कि ओलीजी? हाम्रो पार्टी अस्थिर कि उहाँ अस्थिर? अनि मैले गरेको प्रतिनिधि सभा विघटन ठिक छ भनेर अहिले पनि बोल्ने लाज लाग्दैन? अदालतको त्यत्रो निर्णय छ, त्यस अनुसार जनमत प्राप्त भएको छ। ओलीजीको सपना चकनाचुर भयो। कसरी चकनाचुर भयो? म त डङ्ग जित्छु भने होइन, डङ्गरङ्ग पछारिनुभयो। कहाँ जित्नुभयो? सरकार बनाउन सक्ने हुनुभयो? त्यसो भएको हुनाले अस्थिर मान्छे को त? कहिले धर्मनिरपेक्षमा ठिक भन्ने, कहिले राजावादीसँग ड्याममा मिल्ने, कहिले पशुपतिमा लगेर जलाएर ड्याममा हाल्ने, कहिले म चाहिँ धर्मनिरपेक्ष भन्ने। अस्थिर को हो? अस्थिर प्रचण्ड हो के अरू अस्थिर हो? यस विषयमा कुरा गरौँ। अब अहिले राष्ट्रिय सहमतिको कुरा छ। प्रचण्डले कति भोट पाए संसदमा प्रधानमन्त्री हुन? 99%। नेपालको इतिहासमा त्यस्तो थियो हो, त्यो सहमतीय सरकार थियो। अब राष्ट्रपति सहमति गर्नु पर्दैन त। राष्ट्रपति माओवादीले चाहियो भनेको थियो, माओवादीले माग गरेको थियो। देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस अहिलेको जनमत अनुसार त्यो पार्टी जसले संसदमा ठुलो छ त्यसलाई इग्नोर गरेर राष्ट्रिय सहमति हुँदैन। त्यसकारणले काङ्ग्रेसको प्रस्ताव मात्र होइन, राष्ट्रिय सहमति गरेर काङ्ग्रेसको प्रस्तावलाई अगाडि बढाउँ भने गलत हो। एक्लैले सरकार चलाउन सक्छ? एउटै पार्टीले सक्छ? ओलीजीलाई दियो भने सक्नुहुन्छ? नसक्ने भावनाले राष्ट्रिय सहमति गरेर 5 वर्ष बिताउँ। हामी भन्छौँ राष्ट्रिय सहमति गरेर 5 वर्ष बिताउँ, यो चाहिँ अस्थिर रे होइन, टक्राइ टुकुर गरेर झगडा गरेर 5 वर्षभन्दा अगाडि नै यो संसद विघटन गर्न पाए क्या मजा हुन्थ्यो भने चाहिँ थिर भयो रे। थिर भने के? 5 वर्ष यो देशमा अहिलेको पार्लियामेन्ट सङ्घीय संसद, अहिलेको पार्लियामेन्ट प्रतिनिधि सभाले ठ्याक्क सरकार चलाओ, प्रधानमन्त्री फेरि होला के ठुलो कुरो भयो र? 5 वर्षको लागि जनमत दिएको हुनाले फेरि 70-80 अर्ब रुपियाँ खर्च गरेर बिचैमा चुनाव गर्न पाइँदैन, खबरदार। नेपाली जनताको आर्थिक स्थिति कहाँ पुगेको छ, परिस्थिति के भइरहेछ, फेरि चुनाव गर्ने दाउ खेल्ने, फेरि बेइमानी गर्ने दाउ खेल्ने भन्ने कुरा छ। मुलुक मारा, बजेट मारा, गरिब माराहरूले राज्य सञ्चालन गरेको प्रमाण अहिलेको देश यस्तो हरिकङ्गाल हुँदै गएको हो कि होइन? देश यस्तो अवस्थामा पुगेको अहिलेको प्रचण्डको सरकार बनेर हो। यो हरिकङ्गाल कसले बनायो? त्यसो भएको हुनाले यो देशको निम्ति, यो आर्थिक उन्नति गर्नको निम्ति, यो समृद्धि गर्नको निम्ति, राष्ट्रिय एकता बढाउनको निम्ति अहिले नेपाली काङ्ग्रेसलाई राष्ट्रपति, सभामुख एमालेलाई, प्रधानमन्त्री प्रचण्ड र माओवादीलाई ट्याक्क मिलेको छैन, भाग लगाएको होइन, बन्डा गरे जस्तो भएन। गर्न यो पनि हुँदैन थियो, तर गर्नुपर्ने बाध्यता पर्यो। दोष कसलाई? भोट हाल्नेलाई भन्नु पर्यो क्या, भोटै त्यस्तो हालिदिएको छ, तिमीहरू मिला है, एक्लैले चलाउन त दिँदै दिँदैनौ भनेर जनताले भनिदिए। एक्लैले चलाउन दिँदैनौ, मिलेर चलाए चलायो, नचलाएदेखि खतम भनेर भोटै त्यस्तरी हालिदिए। त्यस कारणले भोटै त्यस्तरी हालिदिएको जनताको कुरा मान्नु परेन। अब जनताको कुरा मान्ने कि ओलीजीको कुरा मान्ने, यहाँ आयो प्रश्न। मान्ने त जनताको कुरा हो, मिलेर जाने, सहमति गरेर जाने, राष्ट्रिय सहमति बनाउने, यो 5 वर्ष यसै गरी चलाउने। बरु यहाँ मिन विश्वकर्मा लगायतको चाहिँ नि सांसदहरूको म ध्यानाकर्षण गर्छु, म अहिले त सांसद छैन। के भने 10 वर्ष हुन लागेको संविधानको, अब संविधानको बारेमा उठेका प्रश्नहरू निवारण गर्नको निम्ति एउटा उच्च स्तरीय आयोग वा समिति संविधान सुधार सुझाव गर्ने कसरी हो भनेर गठन गर्नुपर्ने बेला आयो। यस्तो गठन गर्दा निर्वाचन पद्धति बारेमा हामी छलफल गर्न सक्छौँ, यस्तो गठन गर्दा न्यायालयको बारेमा हामीले कुरा गर्न सक्छौँ। यस्तो गर्दाखेरि समानुपातिक समावेशी सिद्धान्तलाई अझ परिमार्जित गर्नको निम्ति हामी कुरा गर्न सक्छौँ। अब त्यता ध्यान संसदको जाओस्, अब त्यता ध्यान अहिलेको सरकारको जाओस्, अनि अर्को पटक चुनाव गर्दा कुनै दल ढ्याक्क बहुमत लिएर आउने, जनताले अब तैँले गर्ने शासन भनेर कसैलाई टुङ्ग्याउने, यो प्रकारको कार्य गर्नको निम्ति अहिले जे काम भएको छ, नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिने जे काम भएको छ, होला उम्मेदवारको बारेमा अहिले म केही भन्दिनँ, म भोटर्स पनि होइन, तर हाम्रो पार्टीले जुन प्रकारले निर्णय गरेका छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जे निर्णय गरेका छ त्यो उपयुक्त छ, सान्दर्भिक छ, राष्ट्रिय हितको निम्ति छ, जनमत अनुसार छ, ओलीजी अनुसार छैन। अहिले यति।
त्यसो भए ठ्याक्कै मलाई जस्तो माधवजीले के भने केपी शर्मा ओली ठिक, प्रचण्ड बेठिक, प्रचण्ड अस्ति नेपालको राजनीतिमा बिगार्ने भान्ने भन्नुभयो भने गठबन्धन तोड्ने।
अब को चाहिँ अस्थिर? मैले भने नि, राजतन्त्र चाहियो भनेर हिँड्ने पार्टी, राजावादीसँग सहकार्य गरेर हिँड्ने पार्टी, धर्मनिरपेक्ष होइन सापेक्ष चाहियो भने जस्तो गरी व्यवहार गर्ने पार्टी कहिले कहिले निरपेक्षमा नि सही गर्ने, गणतन्त्रमा नि सही गर्ने, अब म त लतारिएर आएँ भन्ने संहितामा नि सही गर्ने, को चाहिँ अस्थिर? मैले हेर्दा त थायी रूपको सैद्धान्तिक अस्थिर एमाले, दिनदिनैको कामको अस्थिर जस्तो देखिया, किन दिनदिनै त काम अस्थिर भइहाल्छ नि। हिजोसम्म गणतन्त्र थिएन, गणतन्त्र ल्याउनु पर्यो। हिजोसम्म यो संविधान थिएन, संविधान सभा गर्नु पर्यो, यो संविधान ल्याउनु पर्यो, संविधान सभा आउनु पर्यो। हेर्दा त अस्थिर जस्तो भयो, वास्तवमा त्यो अस्थिर होइन, अहिले भएको संविधानलाई गतिशील बनाउनको निम्ति गरिएका कार्य हो।
Thank you so much. म आदरणीय सन्तोष।
धन्यवाद ऋषिजी। मञ्चासीन नेतागण, पत्रकार साथीहरू, अहिले हामी नेपालको राजनीतिमा एक खालको छिनछिनमा परिवर्तन पाएको हुँदा, छिनछिनमा परिवर्तन भएको हुँदाखेरि अलि अन्यल, एक खालको निराश, एक खालको हामी भयभीत अथवा अलि त्रसित पनि भएका छौँ। यो घटनाक्रमले यस्तो खालको अवस्था सिर्जना गरेकै छ र यसमा हामी सिधै भन्नुपर्छ, अरूले होइन, जनतामा केही दोष होइन, जनताको दोष छैन, मात्रै हामी राजनीतिक पार्टीका नेताहरूको कारणले यो बन्न गयो। आज जुन गठबन्धनको कुरा छ, हामीले विगतमा स्थानीय निर्वाचन र सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न गऱ्यौँ, गठबन्धनबाट गऱ्यौँ र त्यो गठबन्धन कुनै रहरले कुनै लहरले चाहिँ बनेको थिएन, त्यो आवश्यकताले बनेको थियो। यस्तै यस्तै कारणले गर्दा हामीले गठबन्धनमा जानुपर्ने हाम्रो बाध्यता रह्यो र हामीले गठबन्धनबाट निर्वाचन सम्पन्न गऱ्यौँ। हुन त केही केही गठबन्धनभित्र पनि इमान्दारिता रहेन। निर्वाचनको बेलामा मत हाल्ने क्रममा रोजेर छानेर हराउने कि जिताउने भन्ने समेतको गठबन्धनभित्रबाट त्यो खालको भूमिका रह्यो ठाउँ ठाउँमा। त्यो पनि आजको जुन खालको अस्थिरता छ, यहाँ जुन खालको परिस्थिति निर्माण भयो, त्यो हुनुमा हामीले हिजो गरेको कमजोरी पनि हो। यदि हामीले ढुक्कसँग गठबन्धनलाई जिताउनको निम्ति सबै पार्टीले इमान्दारीपूर्वक आफ्नो उम्मेदवार जिताउन सकेको भए त यो अवस्था आउँथेन। आज जे अवस्था आउनुमा हाम्रो पनि भूमिका छ, गठबन्धनको पनि कमजोरी छ। गठबन्धनको उम्मेदवारलाई कसरी हराउने भनेर कुनै घटक लाग्यो र हराइदियो पनि। आज हाम्रो 20-25 सिट कम हुँदा हामीले तानातानको अवस्था, अलिकति तुरुन्त तुरुन्त निर्णय फेरबदलको अवस्था अहिले आइराखेको छ। कमजोरी त हामीबाट पनि भएकै हो, तर पनि के छ भने अहिले यो मुलुकमा अहिले संसदको जुन खालको बनावट छ, यो बनावटले के देखाउँछ भने अब हामी राष्ट्रिय सहमतिमा जानै पर्छ, सहमतिका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ देखाएको छ। त्यस कारण अहिले जुन खालको यो गठबन्धन बिउतियो अथवा चाहिँ थपिएर आज चाहिँ हिजोको 5 दलीय गठबन्धन आज 8 दलीय गठबन्धन बनेको छ। कारण के हो? आवश्यकताले बनेको। त्यस कारण त हामीले यसमा धेरै प्रश्न गर्नुपर्ने आवश्यकता छैन कि हामी अझै यसलाई त राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति निर्वाचन गर्ने, एउटा सिङ्गल उम्मेदवार सकेसम्म निर्विरोध गराउनु पाएको अझै राम्रो हुन्थ्यो, तर त्यो हुन सकेन। तर पनि के भएको छ, हिजोको 5 दलीय गठबन्धन एउटा गठबन्धनको हाम्रो साथी यहाँबाट भर्खरै राजेन्द्र श्रेष्ठ जानुभयो, उहाँहरू पनि गठबन्धनभित्रै हुनुहुन्थ्यो, तर उहाँहरूले अन्तिम अवस्थामा गठबन्धनबाट चोइटिएर उहाँ अन्यत्र गठबन्धन गर्न जानुभयो। तर अहिले के भयो, आखिरमा महसुस त यही गठबन्धनकै भयो, उहाँहरूलाई फेरि आउनु भएको छ। र यो छवटा पार्टी त हिजोकै गठबन्धनको हामी घटकहरू हौँ र दुईटा थपिएको छ, जनमत र उन्मुक्ति पार्टी थपिएको छ र यसले 8वटा बनेको छ। तर यसले के देखाउँछ भन्दाखेरि यो देशमा राष्ट्रिय सहमतिको आवश्यकता छ भन्ने कुरो अहिले चाहिँ देखाएको छ र त्यो महसुस भएको छ। त्यसका यसरी गठबन्धन बनेको, यसमा केही शङ्का गर्न पर्ने आवश्यकता छैन। र एउटा अर्को कुरा चाहिँ के प्रश्न छ भने यो गठबन्धन यो राष्ट्रपतिको निर्वाचन अथवा त्योभन्दा पछि पनि लामो समयसम्म जान्छ, यसमा कुनै खालको दुविधा नराखे हुन्छ। पार्टीहरूले निर्णय गरेर प्रस्तावक बस्नुभएको छ, समर्थक बस्नुभएको छ गठबन्धनका तर्फबाट, अनि त्यसमा चाहिँ फेरबदल हुँदैन। पार्टीले जब व्हिप जारी गर्छ त्यो व्हिप अनुसारको निर्वाचनमा मतदान हुन्छ र गठबन्धनको उम्मेदवारले यो राष्ट्रपतिको निर्वाचन चाहिँ जित सुनिश्चित छ। यो कुरो मात्रै हो। अब चर्चा अनेक खालका परिचर्चाहरू आए। म अलिकति यहाँ के पनि प्रश्न पारौँ भने नेकपा एकीकृत समाजवादीको विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको प्रस्ताव आएको थियो नेकपा एमालेको तर्फबाट भन्ने पनि यहाँ अब तपाईँले छसाक छुसुक सुन्नु पनि भयो होला। हावा नचले पात चाहिँ हल्लिँदैन, हावा चलेको हो, तर हावा ठुलो र सानो हुन्छ। समयमा कुन बेलामा हावा चल्दाखेरि पात हल्लिन्छ, फेरि त्यो पात चाहिँ फेरि हावा रोकिएपछि बन्द हुन्छ, हल्लिन छोड्छ। अन्तिम अवस्थामा केही केही नेताहरूले चर्चा गर्नुभएको, तर नेकपा एमालेको तर्फबाट कुनै लिखित प्रस्ताव, कुनै खालको त्यस्तो आधिकारिक छलफल र चाहिँ त्यो आधिकारिक प्रस्ताव चाहिँ आएको होइन। उहाँहरूको पार्टीभित्र केही नेताहरूले, यहाँहरूलाई थाहा छ, म पनि हिजो पनि नेकपा एमालेलाई विभाजन गर्न दिन हुन्न भनेर लाग्ने व्यक्तिमध्येको एउटा व्यक्ति म पनि हो। नेकपा एकीकृत समाजवादी 78 सालको भदौ 9 गते बन्यो, त्यसको 2 दिन अगाडि समेत सम्म म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा राति 11:45 बजीसम्म पनि बसेको थिएँ, पार्टी विभाजन हुन नदिउँ भनेर। किनकि पार्टी विभाजन भयो भनेदेखि पार्टी दल कमजोर हुने भनेको दलीय व्यवस्थामा व्यवस्था कमजोर हुने हो। त्यसकारण चाहिँ दलीय व्यवस्थामा दलहरू बलियो बन्नुपर्छ। मेरो मान्यता त नेकपा एमाले अथवा चाहिँ कम्युनिस्ट पार्टी मात्रै हामी जति दलहरू संसदमा छौँ हामी बलियो बन्नुपर्छ, पुराना पार्टी बलियो बन्नुपर्छ भन्ने मेरो मान्यता। दलीय व्यवस्थामा दल बलियो भयो भने मात्रै दलीय व्यवस्था बलियो हुन्छ। सुनेको हो मलाई चाहिँ त्यो खालको छलफलमा कता कतैबाट नेताहरूले मलाई खोजी पनि गर्नुभएको, तर के थियो अन्तिम आवरमा थियो, त्यो सम्भव थिएन। किनकि यतापट्टि एक खालको परिस्थिति निर्माण भइसकेको थियो। गठबन्धन अब पुरानो बिउतिएर अरू थप आएर राष्ट्रपतिको निर्वाचन सम्पन्न गर्ने टुङ्गोमा पुगिसकेका थियो। त्यसले गर्दाखेरि चाहिँ कसैलाई भ्रम नहोस् कि नेकपा एमालेको तर्फबाट अत्यन्तै आधिकारिक रूपमा चाहिँ नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको प्रस्ताव आएको थियो भन्ने कुरा त्यो भ्रम चाहिँ नहोस्। म कुरा यहाँहरूको बिचमा प्रश्न पनि पार्न चाहन्छु। र अबका दिनमा पनि के छ, माधव नेपाल त गठबन्धनको साझा उम्मेद्वारमा उहाँले चाहिँ आफ्नो प्रस्ताव राखिसक्नु भएको छ, प्रस्तावक बनिसक्नु भएको छ। त्यही अनुसार हाम्रो मतदान पनि अगाडि बढ्छ। पार्टीले व्हिप जारी गरिसकेपछि मलाई लाग्छ पार्टीको व्हिप उल्लङ्घन यस्तो महत्त्वपूर्ण मतदानमा फरक पर्दैन, तलमाथि हुँदैन जस्तो लाग्छ। त्यसकारण चाहिँ म यही कुरा राख्न चाहन्छु र अरू कुराहरू चाहिँ मलाई लाग्छ समसामयिक विषयहरूमा यहाँहरूलाई धेरै आइसकेको हुँदाखेरि यति भने धन्यवाद।
धन्यवाद। अब ऋषिजी हुनुहुन्न, ऋषिजीलाई धन्यवाद आमन्त्रण गर्नुभएकोमा। मञ्चमा आसीन आदरणीय नेतागण, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, मलाई लाग्छ ऋषिजीको प्रश्न नभए पनि मभन्दा अगाडिका वक्ता नेताहरूको प्रस्तुति र अहिलेको समसामयिक विषयमा स्वाभाविक हिसाबले यो कसरी राजनीति यहाँसम्म आइपुग्यो भन्ने बारेमा नै हामी बिचमा केही अन्यल, केही अस्पष्टता र केही सहमति, केही विमतिका विषयहरू छन्। मैले ऋषिजीको प्रश्न बिना नै सुरु गरेँ र नेपालको राजनीतिक यो चुनावभन्दा अगाडि र चुनाव पछाडि नै हामी ठ्याक्कै फर्केर हेऱ्यौँ 6 महिना अगाडि भने हामी काहीँ न काहीँ त्यति बेला पनि अलमलमै थियौँ। र त्यो अलमल के थियो भने यो गठबन्धन चुनावपछि पनि कायम रहन्छ या रहँदैन, र यो गठबन्धन कायम नरहनका लागि के कारण हुन्छ, कायम रहनका लागि के कारण हुन्छ भन्ने कुराको थाहा पाउँदा थाहा पाउँदै पनि निर्वाचनमा खडा भएको पाँच दलीय गठबन्धनले सामान्य बहुमत प्राप्त गर्यो। सरकार बनाउने बेलामा हामीले बैठकलाई विश्वासपूर्ण ढङ्गबाट एक अर्काप्रतिको आड भरोसाको महसुस हुने गरी अन्तिम घडीसम्म बैठकलाई सञ्चालन गर्न र पुर्याउन नसक्दा हाम्रा केही त्रुटिहरू भए। मैले भनिसकेको छु, यही रोस्टममा उभिएर यही रिपोर्टर्स क्लबमा भनेको छु कि हामीले बैठक सञ्चालन गर्ने क्रममा कहीँनिर सानो त्रुटि भयो, त्यो त्रुटिले गठबन्धनको बाटोमा केही अलमल गरायो। तर गठबन्धन टुटेको थिएन है भन्छु। यहाँ मान्य सोमप्रसाद पाण्डे हुनुहुन्छ, माधवजी हुनुहुन्छ, अरू साथीहरूले पनि बोलेर जानुभयो। त्यसमा नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजी प्रधानमन्त्री हुने कुरामा उहाँ मात्रै त्यो गठबन्धनबाट केही समय बाहिरिनु भएको थियो र उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँले भन्नुभयो, म प्रधानमन्त्री बन्ने मात्रै कुरा ठुलो होइन, जे कुराका लागि हामीले गठबन्धन बनाएर चुनावमा गएका थियौँ त्यो मुद्दाबाट किञ्चित म विचलित भएको छैन, बरु यसमा म नेकपा एमालेलाई पनि समझदारीमा ल्याउँछु भन्नुभएको थियो। त्यो ल्याउँछु र तपाईँहरूको विश्वासको मत चाहियो भनेपछि नेपाली कङ्ग्रेसले विश्वासको मत दियो। विश्वासको मत दिँदै गर्दा आज जे कौतूहलता छ त्योभन्दा ज्यादा ठुलो कौतूहलता कङ्ग्रेसले प्रचण्डजीलाई विश्वासको मत दिँदै गर्दा उठेको थियो। र हामीले भनेका थियौँ कि हामीले मत दियौँ भने विश्वासको मत किन नदिने? प्रचण्डजीले जितेको निर्वाचन क्षेत्र गोर्खामा त काङ्ग्रेसको मत प्राप्त छ उहाँलाई, अरू एकीकृत समाजवादीको छ, अरू अरू दलको पनि छ भने अब मत दिइसकेपछि विश्वासको मत पनि दिउँ भनेर दियौँ। त्यही विश्वासको मतको जगमा टेकेर आज राष्ट्रिय सहमतिको वातावरण बनाउने प्रयास प्रधानमन्त्रीले गर्नुभयो र स्वाभाविक पनि थियो, प्राकृतिक नै देखिन्छ। सबैभन्दा ठुलो दल संसदको राष्ट्रपति, अर्को ठुलो दल सायद प्रधानमन्त्री हुनुपर्थ्यो होला। अलिकति केपी शर्मा ओलीले धैर्यता अपनाउनु भएको भए एमाले प्रधानमन्त्री हुन सक्थ्यो, माओवादीबाट सभामुख हुन सक्थ्यो। तर संवैधानिक पदहरूमध्येमा राष्ट्रपति कङ्ग्रेसले, प्रधानमन्त्री एकीकृत माओवादी केन्द्रले र एमाले सभामुख पाएकै छ। यसलाई राष्ट्रिय सहमतिको रूपमा लाने कि नलाने भन्ने कुरा मलाई लाग्छ अहिलेसम्म 25 गतेसम्म नेकपा एमालेको खुट्टामा त्यो गोल छ। एमाले त्यसलाई अघि मैले माधवजीको कुरा सुने, अत्यन्तै उत्तम उम्मेदवार एमाले प्रस्तुत गरेको हुनाले जितिन्छ भन्ने कुरा आयो। मलाई लाग्छ निर्वाचनमा चाहिँ शैक्षिक योग्यता, निर्वाचनमा आफ्नो पार्टीको विशेषता भन्दा पनि टाउका गर्ने कुरा भएको हुनाले त्यसमा निर्वाचनमा टाउका नै गनिन्छ। टाउका गन्दा लोकसेवा आयोगले परीक्षा लिने भए चाहिँ सायद मलाई लाग्छ दुई पटक सभामुख हुनुभएको हुनाले सुभाष नेम्बाङ नै पास हुनुहुन्छ कि जस्तो पनि लाग्छ, होइन, कानुनको विद्यार्थी भएकोले। तर राजनैतिक परीक्षामा चाहिँ रामचन्द्र पौडेलको जुन निष्ठा छ त्यो निष्ठाले उहाँ निर्वाचित हुनुहुन्छ। त त्यसरी निर्वाचनमा मत विभाजनमा नजाने हो भने एउटा काम गर्न सकिन्छ। मेरो पनि आग्रह छ, प्रधानमन्त्री त गरिराखेको छु भन्नुभएको छ, मेरो पनि मेरो दलको तर्फबाट के आग्रह छ भने सुभाष नेम्बाङको उम्मेदवारीलाई फिर्ता गराएर 25 गतेसम्ममा फिर्ता गराएर जसरी हामीले प्रचण्डलाई विश्वासको मत दियौँ त्यसै गरी ल राष्ट्रिय सहमतिको कुरा गरौँ न त, अस्ति मिलाउन सकिएन अब मिलाउँ भनेर रामचन्द्र पौडेललाई निर्विरोध उम्मेदवार बनाएर सर्वसम्मत राष्ट्रपति बनायो भने सो त त्यसले कथाले के माग्छ भने राष्ट्रिय सहमतिको सरकारको वातावरण बन्छ। यदि होइन प्रतिस्पर्धा गरौँ न भनेर एक अर्कामा आरोप प्रत्यारोपको प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धामा जाने हो भने अब कोही न कोही एउटा ठुलो दल त विपक्षमा बस्नै पर्यो। त्यसो भएको हुनाले त्यो विपक्षमा बस्ने कुरामा काहीँ अन्यल छ भने पूर्ववक्ता मान्यजी अब रामनारायण बिडारीजीको नि सुने, सोमप्रसाद पाण्डेको सुने, माधवजीकै कुरा पनि सुने, राजेन्द्रजीको सुन्न पाइनँ। यसले के देखाउँछ भने अब 25 गतेको मतदानको प्रकृति र त्यसले सिर्जना गरेको गठबन्धनका आधारमा सरकारको स्वरूप निर्धारण हुन्छ। त्यो स्वरूप निर्धारण भइसकेपछि जसरी राप्रपाले तटस्थ बस्छु भनेर सरकारबाट बाहिरियो, एमाले म प्रतिस्पर्धा गर्छु भनेर सरकारबाट बाहिरिएला अथवा केबाट जाला, त्यो उहाँहरूको कुरा हो। तर मेरो आग्रह चाहिँ अहिले पनि छ, प्रधानमन्त्रीले राष्ट्रिय सहमति गराउँछु भन्नुभएको छ र मतको मतादेश अथवा जनादेशको पनि आधार त्यस्तै देखिन्छ। त्यसो भएको हुनाले राष्ट्रिय सहमतिको समय अझै छ, कायम गरौँ, यसैबाट अगाडि जाउँ। किनभने राष्ट्रिय सहमति भएन भने सरकार बनाउने कुरा र सरकार भत्काउने कुरा त चलिरहन्छ। माधवजीले साँच्चै मनका कुरा भन्नुभयो, खुलस्त भन्नुभयो। विपक्षमा बसेको वा सरकार बाहिर बसेको भनेको एनी टाइम वेटिङ गभर्मेन्ट हो, अर्को सरकार बनाउने प्रयत्न त गरि नै राखेका हुन्छ। त्यसो भएको हुनाले अब अहिले किन अर्को सरकार बनाउने कुरा गर्नु, यही सरकारमा बसौँ, राष्ट्रपति रामचन्द्र पौडेललाई निर्विरोध गराउँ, यसरी जान सकिन्छ। र सँगसँगै
जस्तो भिनजी एउटा कुरा एमाले स्पष्ट रूपमा के भनिरहेको छ भन्दाखेरि तपाईँहरूले प्रचण्डलाई धोका दिँदै हुनुहुन्छ। जस्तो संविधानको धारा 76को 3 अनुसार तपाईँहरू जाँदै हुनुहुन्छ ठुलो पार्टीको नाताले प्रचण्डलाई तपाईँले 2 महिनापछि सरकारबाट विस्थापित गराउने रणनीति हुनुहुन्छ भन्ने कुरा एमालेको अधिकांश नेता हिजो महेश बस्नेतले स्पष्ट रूपमा भन्नुभयो।
होइन, यसो मलाई के लाग्छ होइन, एकदम स्वाभाविक हो त्यो कुरा चाहिँ। जुन बेला हामी कहाँ आशंका भयो एक अर्काले प्रधानमन्त्री मान्न तयार नभएको, मुखले भनेको व्यवहारमा नदेखिएको, मुखले केपी ओलीले शेरबहादुरजी तपाईँ धारा 76 को 3 अन्तर्गत तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म 3 बजे चिठी लिएर आउँदैछु भन्ने केपी शर्मा ओली, होइन 3 बजेको बैठकबाट टुङ्ग्यौँ प्रचण्डजी उठेर नजानुहोस् भन्ने शेरबहादुर देउवाजी, खुमलटार पुगिसकिसकेपछि शेरबहादुरजीले दिनुहुन्छ जस्तो लाग्दैन, म त के गरौँ भनेपछि आउनुहोस् न त बालकोट भनेपछि जाने प्रचण्ड। यहाँ तिनैजनाको स्थिति उस्तै उस्तै देखिन्छ। त्यो के हो भने एकजनासँग अर्कोजना सशङ्कित भएको, एक व्यक्तिसँग अर्को व्यक्ति विश्वस्त हुन नसकेको वातावरण हो। त्यसैलाई टेकेर फेरि अनुमान गरे हो भने मलाई के लाग्छ भने हामीले जति जे जे अप्रत्याशित कुराहरू हुनुपर्थ्यो त्यो त भइसक्यो, तर अहिले फेरि आएर मिलन बिन्दुमा प्रधानमन्त्रीको जुन अभिव्यक्ति छ त्यो प्रधानमन्त्रीको अभिव्यक्तिमा चाहिँ म काहीँ न काहीँ गठबन्धन वा राष्ट्रिय सहमति कायम हुने बिन्दु देख्छु हिजोसम्मको अभिव्यक्तिमा। र उहाँले के भन्नुभएको छ भने प्रधानमन्त्री कङ्ग्रेससँग छलफल हुँदै गर्दा, बालुवाटारमा हुँदै गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला नयाँ प्रधानमन्त्री बनाउने कुरामा नि उहाँले के भन्नुभएको थियो भने म यो मुलुकमा दुई पटक प्रधानमन्त्री भइसकेँ, अब तेस्रो पटक हुने प्रधानमन्त्री मेरो सायदै मलाई लाग्छ अन्तिम पनि हुनसक्छ र यो बेलामा म शान्ति प्रक्रिया टुङ्ग्याएर जान चाहन्छु, म यो मुलुकका विभिन्न खालका विकृति र विसङ्गतिको अन्त्य गरेर जान चाहन्छु, तर हाम्रो पार्टी बहुमतमा छैन, गठबन्धन नबनाइकन बन्न सक्दैन र यसका लागि म सकभर राष्ट्रिय सहमति कायम गर्छु, सकिनँ भने पनि अत्याधिक बहुमतको प्रधानमन्त्री बन्छु भन्नुभएको थियो। 99% समर्थनमा उहाँ बन्नुभयो। र अहिले उहाँको चाहना के छ भने संविधानको रक्षा त्यो जो गठबन्धनको चाहना हो, व्यवस्थाको रक्षा त्यो गठबन्धनको चाहना हो, बाँकी जनआकाङ्क्षा अनुसार सरकार सञ्चालन गर्ने कुरामा प्रचण्ड प्रधानमन्त्री दत्तचित्त प्रतिबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले सबै नै यही आधारमा हामी अगाडि बढ्छौँ। यसमा मलाई लाग्छ धोका दिने कुरा त काङ्ग्रेसले बोलिसकेको छ, काङ्ग्रेसले मलाई धोका दिने ठाउँ कहीँ पनि छैन। अब हामी सहमतिमा राष्ट्रपति बनाउँदैछौँ, गठबन्धनको सहमतिमा, त्यही सहमतिको आधारमा प्रधानमन्त्री प्रचण्डलाई समर्थन अस्ति गरिसक्यौँ। अब बाँकी पनि अरू राज्य शक्तिका
जस्तो अब विश्वासको मत दिनु पऱ्यो भने कसरी गर्नुहुन्छ? अब फेरि विश्वासको मत दिनुपर्छ।
होइन, अब विश्वासको मत अस्ति विश्वासै नहुँदा त विश्वासको मत दियो भने अब विश्वास त झन् त्योभन्दा माथिको ग्राफमा उठिसकेको छ। अब हाम्रो स्वत विश्वासको मत, अब हिजो 5 दलको विश्वास खोजिराखेका थियौँ भने अब हामी कहाँ 8 दलको विश्वास हुन्छ, अझ त्यो अरू दलसँग पनि प्रयास भइराखेको छ। त्यसो भएको हुनाले विश्वास अस्ति जति प्राप्त गर्नुभएको थियो त्यति नै 99% त होला या नहोला, तर हामी 2/3 विश्वास पुर्याउने पक्षमा अगाडि बढिराखेका छौँ। धन्यवाद।
Thank you so much. केही छ?
होइन, मैले अरू धेरै कुरा बोल्नु छैन, आफ्ना कुराहरू राखिसकेका छौँ। खास गरी नेपालको राजनीति जुन मोड र जुन दिशामा जान लागेको छ, अहिले सबैभन्दा नेकपा एमालेका लागि त धेरै ठुलो विषयवस्तु हामीले मानेका छैनौँ, किनकि हामीले जनतासँग बहुमत देऊ भनेर हामी जनताको बिचमा गएका थियौँ। 5 दलीय गठबन्धन एक ठाउँमा मोर्चा कसेर आउँदा पनि यो देशको लोकप्रिय मत प्राप्त गर्ने पार्टी नेकपा एमाले नै। एक्लै एक्लै उठ्या भए के हुन्थ्यो होला भन्दाखेरि शानदार 2/3 बहुमत प्राप्त गर्न सक्ने ठाउँमा नेकपा एमाले पुग्थ्यो होला भनेर मैले होइन, आम नागरिकले अनुमान गर्न सक्ने गरी त्यो खालको कम्बिनेसन देखिएको छ। कङ्ग्रेस अब एउटा आदर्श, विश्वेश्वर प्रसाद कोइरालाको आदर्श, गणेशमानको आदर्श, कृष्णप्रसाद भट्टराईको आदर्शबाट उठेको नेपाली कङ्ग्रेस एक क्लिकको सरकार परत दायाँ बायाँ हुँदाखेरि कति धेरै लालची भएको वास्तवमा त्यो एउटा हेर्न लायकै थियो। त्यही पनि म हार्दिक बधाई दिन चाहन्छु, किनकि कमरेड प्रचण्ड जस्तो अस्थिर पात्रलाई राम्रो गरी उपयोग गर्न सक्नुभयो, त्यसप्रति हार्दिक बधाई पनि छ। तर यो कहिलेसम्म टिक्छ थाहा छैन, कहिलेसम्म कायम हुन्छ थाहा छैन।
प्रचण्डप्रति तपाईँको अस्थिरता कसरी भन्नु? प्रचण्ड कसरी अस्थिर
होइन, यो त मैले होइन, प्रचण्डले बोलेका प्रत्येक बोली एकपटक फेरि ट्याली गरेर हेर्नु त, आज बोलेको भोलि, भोलि बोलेको पर्सि, पर्सि बोलेको निकोर्सी हेर्दै जानु न।
भन्नुहोस्, कसरी अस्थिर भयो?
अस्ति सम्झौता गरे फेरि अर्को सम्झौता हेर्दै जानुहोस् त। त्यो जनयुद्धको त्यत्रो कमान्ड गरेको कमान्डर र अहिलेको प्रचण्ड एकपटक ट्याली गरेर हेर्नुहोस्। त्यत्रो चाहिँ लडाकुहरूको नेतृत्व गरेको प्रचण्ड, 64 सालको त्यत्रो जनमत प्राप्त गरेको प्रचण्ड र आजको बिचरा निरीह यता यता हात पसारेको प्रचण्ड हेर्नुहोस्, काहीँ तारतम्य त मिल्छ? तर आज दुर्भाग्य नेपालको राजनीतिलाई दुई दलीय सिस्टमभित्र ढाल्नु पर्ने आज देशको आवश्यकता हो। आज देशको यो अस्थिरपनले त्यो रूपमा जान सकेको छैन, यो हामी सबैको दुर्भाग्य हो। आज निर्वाचन प्रणाली थेग्न सक्ने ठाउँमा छैन, त्यसलाई चेन्ज गर्नुपर्ने, सिङ्गो देश बनाउनु पर्ने, डुबेको आर्थिक अवस्थालाई एउटा चाहिँ उचाइमा पुर्याउनु पर्ने दायित्वको बिचमा आज पनि सत्तैको लडाइँ छ, भोलि पनि सत्ताको लडाइँ छ, आज पनि प्रधानमन्त्रीको पावर कसरी बढाउने लडाइँ छ, पावर कसरी गेन गर्ने मात्रै लडाइँ हो त। आज यो जनताले राम्रो गरी यही कुरा खोजिरहेछन् त। त्यसर्थ मैले यति बेला यति मात्रै भन्न चाहन्छु, देशव्यापी रूपमा अहिले हिजो एमाले र माओवादी मिल्दाखेरि दुई तिहाईको निकटको बहुमत नेपाली जनताले दिएथे। कङ्ग्रेस र माओवादी मिल्दा त अरू 8वटा दल मोर्चा कसेर मात्रै बहुमतको परिस्थिति निर्माण भएको छ, भोट ट्रान्सफर त भएन। त्यो त दुनियाँ जनताको अभिमत त त्यो रहेछ नि, देखियो नि। अब यो अहिले माओवादीका लडाकु निष्ठावान कार्यकर्ताहरू एमालेसँगको सहकारी र साझेदारीमा खुसी भइरहेको बेला त्यो एउटा मूल्य मान्यताको फेरि एउटा एक प्रकारको आदर्श पुनर्जागृत भइरहेको बेला जुन खालको अहिले पछिल्लो पोलिटिक्स कमरेड प्रचण्डले गर्नुभयो, यो उहाँको लागि जिन्दगीको सबैभन्दा ठुलो इभेन्ट हो भन्ने म ठान्छु। जिन्दगीको उत्तरार्धमा आफ्ना कार्यकर्ताप्रति गरेको यो ठुलो अपराध हो, अन्याय पनि हो। जसरी उहाँले यो खालको अस्थिरपनको बीजारोपण गर्न खोज्नु भएको छ, मैले यसको अर्थ हामीलाई असहयोग गर्नुभयो भनेर होइन, उहाँलाई हामी त उहाँ हात जोडेर आउनुभयो होइन र प्रधानमन्त्री चाहियो भनेर, हामी त उहाँले हात जोडेर आएको प्रधानमन्त्री बनाइदिएन हो, हामी माग्न गएन, लिन गएन, हामी त प्रतिपक्षमा बस्छौँ, 5 दलीय गठबन्धन मोर्चा कसरी आउनुहोस् भनेर हामीले त भनेकै थियौँ नि, हामीलाई केही छैन। तर पनि नेपालको राजनीति बिग्रिनु र गिजोलिनु, दर्शनहीन र आदर्शहीन ठाउँमा पुग्ने कुराको परिस्थिति फेरि एउटा त्यो चङ्गुलभित्र नेपालको राजनीति फस्ने भयो, संसद बेकममा साबित हुने ठाउँमा पुग्ने भयो। फेरि संसद यो त 5 वर्ष थेगिने सरकार बन्छ, त्यो कल्पना गर्न सक्नुहुन्छ? यो सरकारले जनताका काम गर्छ, त्यो कल्पना गर्न सक्ने ठाउँ छ? म त देख्दिनँ। त्यसर्थ यो प्रकृति राष्ट्रिय सहमति त्यो त भन्ने आदर्शको कुरा, जबरजस्त आफूलाई अनुकूल पर्दाखेरि राष्ट्रिय सहमतिको कुरा गर्ने, प्रतिकूल हुँदाखेरि त्यो विषयवस्तु होइन, आफ्ना अनुकूल कुरा गर्ने, त्यो कुराले त विषयवस्तु ठाउँमा पुग्दैन। त्यसर्थ फेरि पनि के छ भने म सादर आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस जस्तो पार्टीले आफ्नो आदर्शको ठाउँमा उभियोस्, नेपालको अस्थिर राजनीतिलाई अन्त्य गर्नको लागि फेरि एकपटक मुलुकका ठुला दलहरूको बिचमा समझदारी कायम हुन सकोस्।
त्यसो एमाले र काङ्ग्रेस मिलेर जानुपर्छ भन्ने तपाईँको भनाइ?
अनि मिलेर जाने होइन, कङ्ग्रेसले सत्ता चलाउँछ भने एमाले प्रतिपक्षमा बस्छ नि, एमाले सरकारको नेतृत्व गर्छ भने कङ्ग्रेस प्रतिपक्षमा बस्छ, तर त्यो एउटा आदर्शको राजनीति त जागृत त गर्नु पर्यो नि। त्यसो भएन भने त सधैँ च्याखे लाउनेहरूले मात्रै मुलुकको चाहिँ राजनीतिलाई गिजोलेर न उनीहरूले त्यो कुरा टुङ्गोमा पुर्याउन सक्छन्, न राजनीतिक स्थिरता कायम हुन्छ, न जनताका पक्षमा काम गर्न सकिन्छ।
त्यो रूपमा त यो देशको यो अहिलेको संसद त एउटा विडम्बनाको एउटा अवस्था मात्र निर्माण हुन्छ। त्यसर्थ यो दिशामा मुलुकको राजनीतिलाई लानका निमित्त फेरि पनि एउटा खालको समझदारी बन्न सकोस्, यही शुभकामना। धन्यवाद।
Thank you so much. यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिँदै अन्य वक्ताहरू गइसक्नु भएको छ, पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।